हेलो साथीहरू, आज म तपाईहरुलाई यो सुन्दर गाउँको बारेमा केही कुराहरू रोचक जानकारी म गराउन चाहन्छु। तपाईहरुलाई के लागिरहेको छ यो गाउँ देख्दा, यो घरहरू देख्दा, यहाँको यो वातावरण, स्वच्छ वातावरण, उहाँको अगाडि देखिएका यी सेता हिमालहरू देख्दाखेरि तपाईहरुलाई के कस्तो लागिरहेको छ? पक्कै पनि आनन्द लागेको छ। र यसको तल भएका यी एकदमै उर्वर जग्गा जमिन, यहाँका फाँटहरू देख्दाखेरि यो गाउँ त म कहिल्यै पनि छोडेर जान्न होला जस्तो लाग्छ होला हैन? तर अचम्मको कुरा के छ भने यति सुन्दर गाउँ, यति राम्रो हावापानी, यति राम्रा घरहरू, यति राम्रो समाज, यति राम्रो खेतीपाती, यति राम्रो फाँट हुँदा हुँदै पनि मानिसहरू आफ्नो गाउँ, आफ्नो घर छोडेर जानको लागि बाध्य हुने गर्छन्। हजुर, गाउँघरमा सबै कुराको सुविधा हुँदा हुँदै पनि मानिसहरू आफ्नो घर छोडेर अन्यन्त्र जानको लागि मजबुर हुने गर्दछन्। कसैको व्यापार व्यवसाय, कसैलाई केही सुविधाको कमी अथवा केही कुनै न कुनै कारणले गर्दाखेरि मानिसहरू आफ्नो गाउँ घर छोडेर जान बाध्य हुन्छन्। त्यसै क्रममा आज म तपाईहरूलाई आज यस्तै छोडिएको घरको बारेमा म तपाईहरूलाई बताउन गइरहेको छु। यति बेला म टोड्के गाउँ, फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोड्के गाउँमा रहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ कति सुन्दर गाउँ छ, कति सुन्दर घरहरू छन्। सबै ढुङ्गाले छाइएका, टिनले छाइएका, रङ रोगन, सेतो माटो रातो माटोले लिपिएका अति नै सुन्दर घरहरूको माझमा यो एउटा छोडिएको घर, कुरूप बनिसकेको घर। तर यो घर कसको हो त्यो त मलाई राम्रोसँग थाहा छैन र यो समाजमा मैले सबैलाई सोध्ने कोसिस गरेँ, तर यहाँ अहिले यस घरको बारेमा बताउनको लागि कोही पनि नभेटेपछि मैले आफै नै यस घरको बारेमा तपाईहरूलाई बताउन गइरहेको छु। घर देख्न सक्नुहुन्छ, घर चाहिँ पुरानो डिजाइनको, ढुङ्गाले छाइएको, माथिपट्टि पनि ढुङ्गाले छाइएको र काठहरू यस्तो दलिनहरू यो पालीहरूमा पनि निकै नै कलात्मक रूपमा कुदिएको यी पालीहरू हामीले देख्न सक्छौँ। निकै नै सुन्दर अनि कलात्मक रूपमा यी कुदिएका पालीहरू देख्दाखेरि आजभोलि चाहिँ सबै सिमेन्टले ढलान गरिएका, सिमेन्ट र रडले ढलान गरिएका आरसीसी घरहरू हुने गर्छन् भने ती घर र यी पुराना घरको तुलना गर्ने हो भने यी पुराना घरहरू निकै नै सुन्दर हुने गर्छन्, एकदमै बलिया पनि हुने गर्छन्। कति धेरै सालका भूकम्पहरूले पनि यी घरलाई चाहिँ भत्काउन नसकेका घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ, कति बलिया होलान्। र यी ढुङ्गाहरू यत्रो छाउनको लागि ढुङ्गाहरू चाहियो र यो ढुङ्गाहरू त्यति बेला अहिलेको जस्तो आधुनिक प्रविधिहरू थिएन, मेसिनहरू थिएन र पहिलाका हाम्रा बाबुबाजेहरूले, हाम्रा बुवाहरूले यो कति दुःख मेहनत गरेर यो ढुङ्गाहरू काटेर यसलाई चाहिँ पातला पातला बनाएर कति दिन रात दुःख गरेर यी घर छाम्नका लागि दुःख गरेर यी घरहरू बनाउनु भयो। दुःख गरेर यी ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ, एकदमै इट्टा जस्तो ढुङ्गाहरू छ र यो ढुङ्गामा पनि यसरी कोतारी कोतारी यसलाई चाहिँ डिजाइन बनाइएको छ, एकदमै राम्रो देखिराखेको छ। र यहाँनिर झ्याल देख्न सक्नुहुन्छ, भित्रपट्टि हेर्दाखेरि पुरै केही पनि छैन, खाली नै छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, माथिपट्टि तिनवटा झ्यालहरू छ, झ्याल पनि पुरै खुल्लै खुल्ला छ र झ्यालमा पनि एकदमै राम्रो डिजाइन हालेर झ्याल बनाइएको रहेछ, एकदमै राम्रो लाग्यो। र हामीले यस्ता यी छोडेका घरहरू बनाउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि अहिले विभिन्न गाउँमा ठाउँमा यस्ता घरहरू छोडेर खाली भइरहेका छन् र ती छोडेका घरहरूलाई चाहिँ पहिला यस्तो खालको घरहरू थिए है, यस्तो खालका घरहरू हुन्थे। हाम्रो बाबुबाजेहरूले यति दुःख मेहनत गरेर यसरी घरहरू बनाउने गर्नुहुन्थ्यो। यिनै घरहरूमा चाहिँ पहिला 12-15 जना, 20 जना, 22 जना परिवारहरू पालिन्थे।
भनेर एउटा इतिहासको रूपमा रहनेछ, यस्ता घरहरू थिए है भनेर एउटा इतिहासमा रहनेछ भनेर हामीले यस्ता छोडेका पुराना घरहरूको भिडियो बनाउने गर्दछौँ। तपाईहरूलाई के कस्तो लाग्छ यस्ता घरहरू, पुराना घरहरू, पुराना गाउँहरू हेर्न कतिको रुचि लाग्छ तपाईहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। यस्तै हो, अब सबैलाई आफ्नो घर गाउँ छोडेर जान मन त लाग्दैन, तर परिस्थितिको कारणले गर्दाखेरि यस्ता राम्रा घर, आफ्ना घरहरू छोडेर अन्त्य सहर बजार जानुपर्ने बाध्यता हुने गर्दछ र यी घरहरू बिस्तारै बिस्तारै ढल्दै ढल्दै गएर पछि यिनको अस्तित्व नै मेटिनेछ। त्यसै कारणले गर्दाखेरि यी घरको भिडियो चाहिँ हामीले सुरक्षित रूपमा राख्नको लागि र एउटा इतिहास हुन्छ भनेर हामीले यस्ता भिडियोहरू बनाउने गर्दछौँ। र यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि तपाईँको गाउँघरमा पनि यस्तै राम्रा छोडेका घरहरू, पुराना घरहरू छन् भने कमेन्ट गर्नुहोला।